नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् यमपञ्चकको दोस्रो दिन मिठा मिठा परिकार खान दिएर कुकुर तिहार मनाइयो। कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने र यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास। अपराध अनुसन्धान तथा खोज कार्यमा यस वर्ष उत्कृष्ट कार्य गर्ने कुकुरलाई प्रहरी प्रधान कार्यालय केनाइन महाशाखाको सम्मान। सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिए सबैमाथि अनुसन्धान र कारवाही हुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिकिर। पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको दावी। काङ्ग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसँग रहने र त्यसपछि पार्टी एक्लै चुनाव लड्ने भनाई। राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा। कला संस्कृतिको जगेर्ना नागरिक राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा उत्तर कोरियाद्वारा अहिलेसम्मकै लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। प्रतिरक्षाका लागि पूर्वी सागरबाट मिसाइल परीक्षण गरिएको उत्तर कोरियाली रक्षा मन्त्रालयको दावी। प्योङयाङको उन्नत हतियार विकासले थप संशय पैदा भएको दक्षिण कोरिया र जापानको प्रतिक्रिया। र खेल समाचारमा काठमाडौँमा सम्पन्न साफ महिला च्याम्पियनसिपमा उपविजेता नेपाली खेलाडीलाई सरकारका तर्फबाट जनहित 3 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने, मुख्य प्रशिक्षकलाई 2 लाख तथा सहायक प्रशिक्षकलाई 1,20,000का दरले पुरस्कार दिइने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङद्वारा जानकारी। लगायतका समाचार आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा।
यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन कुकुरलाई पूजासहित मिठा मिठा खानेकुरा खान दिएर कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास रहिआएको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घर पालुवा जनावरको रूपमा लिइन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता पनि रहिआएको छ। यसैबीच कुकुर तिहारका अवसरमा प्रहरी प्रधान कार्यालय केनाई महाशाखा महाराजगञ्जमा कुकुर पूजा सम्पन्न भएको छ। अपराध अनुसन्धान तथा खोज कार्यमा यसपटक उत्कृष्ट कार्य गर्ने कुकुरलाई पुरस्कार समेत प्रदान गरिएको थियो। कार्यक्रममा महाशाखाका कुकुरहरूले हात हतियार तथा विस्फोटक पदार्थको खोजी तथा पहिचान, अपराधीको खोजी एवं पहिचान, हाइजम्प प्रतियोगिता, दौड प्रतियोगिता, आज्ञापालन तथा व्यक्तिगत सुरक्षा कला, बादपार लगायतको प्रदर्शनी पनि गरेका थिए। महाशाखामा रहेका कुकुरहरूलाई स्वदेश तथा विदेशमा तालिम दिएर अनुसन्धानको काममा लगाउने गरेको प्रहरी प्रधान कार्यालय केनाई महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक डाक्टर देवती गुरुङले जानकारी दिनुभयो।
अहिले हामीसँग त अब जस्तो कि विश्वमा प्रयोग गरिने सबै प्रजातिहरू नै हामीले ल्याएर चाहिँ तालिम विदेशबाट तालिम प्राप्त, नेपालबाट पनि तालिम रन गर्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ तालिमहरू अपडेट गरेर नयाँ नयाँ प्रजाति ल्याएर चाहिँ यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन। जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड र ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ, अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरिने कुकुर बेल्जियन मलिनोइ हो, जुन चाहिँ अहिले बाधापारमा देख्नु भएको छ, उचाइमा गर्नु भएको छ, हरेक काम गरेको छ, त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ। र अहिलेको हाम्रो ह्यान्डलरहरू, इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम दिएर फर्केका छन्। यस्तो हुन्छ, यो हाम्रो अनुसन्धानमा खटिने कुकुरहरूको नाकमा जुन स्निफिङ सेल्सहरू छ, त्यो सेल्स चाहिँ यो हामीले प्रयोग गर्ने यो 8-9वटा प्रजातिमा मात्रै हाइएस्ट हुन्छ। जुन भोटे कुकुर हो, लोकल हो, जुन सानो प्रजातिको कुकुरहरू छन् नि हामीले घरमा घरपालुवाको रूपमा, त्यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ। घरको लागि कम्पेनियनको लागि ठिक छ, तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन। त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8वटा प्रजाति मात्रै प्रयोगमा ल्याउँछौँ।
नेपाल प्रहरीको अनुसन्धान प्रक्रियालाई तथ्यपरक र प्रमाणमुखी बनाउने उद्देश्यका साथ विगत लामो समयदेखि अपराध अनुसन्धान तथा खोज कार्यमा तालिम प्राप्त कुकुरहरूको प्रयोग हुँदै आएको छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। देवकोटाको 116औं जन्मजयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा रहेको उहाँको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको थियो। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। देवकोटाको जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागले देवकोटा संग्रहालयमा कविता वाचन कार्यक्रमको आयोजना गरेको थियो। कविता वाचन कार्यक्रममा कविहरूले मुलुकको राजनीतिक परिस्थितिका साथै विभिन्न प्रसंगका साथ कविता वाचन गरेका थिए।
आमाको सारीको सबको समात्दै अरुणको उर्लदो भेलमा आमासँगै निशब्द हुन पुगेका ती कलिला किशोर किशोरीहरू मेरो सपनामा आउँछन् र बाँकी जिन्दगी माग्छन्, बाँकी रहेको आयु माग्छन्, सपनाहरूको पुलिन्दा खोज्छन्। आमासँगै निशब्द हुन पुगेका ती कलिला किशोर किशोरीहरू मेरो सपनामा आउँछन् र बाँकी जिन्दगी माग्छन्, बाँकी रहेको आयु माग्छन्, सपनाहरूको पुलिन्दा खोज्छन्। मजुवा बेसी नेपाली डाँडामा फुल्ने गुराँसका फुल जस्ता नानीहरू रितमभरा जवानी माग्छन्, जीवनको दुःख र दुःखभित्र मौलाइरहेको सन्तुष्टि र सुख माग्छन्।
प्रकृति आउँथ्यो प्रतिभासँगै खेलेर बयली, प्रकृति आउँथ्यो प्रतिभासँगै खेलेर बयली, काव्यको खानी युगको बाणी उनको सुसेली, हृदयभरि अटेस मटेस प्राचीन सभ्यता, कोशी र रोशी बनेर बग्यो काव्य र कविता। डढेलो जस्तै हुरहुर बल्ने आगोको चेतना।
चारवटै विधा समाए उनी कविता भव्य भो। दोस्रोमा रह्यो निबन्ध प्यारो विचार उच्च भो, सदा विचार उच्च भो। यो बेला भन्छ सम्मान गरौँ अभाव तनको, खोलेर दिल सजाई फुल भावना मनको, खोलेर दिल सजाई फुल भावना मनको। श्रद्धाका दुई थुङ्गाको गुच्छा अर्पण गर्दछौँ, हृदयभरि उनैको दिव्य मुहार देख्दछौँ, हृदयभरि उनैको दिव्य मुहार देख्दछौँ।
टाढियो टाढियो अनन्य टाढियो हाम्रो मित्रता पनि। शून्यताको केही वर्षहरूपछि काठमाडौँमा एउटा आँधी चल्यो। विकासेहरूले यो सहरलाई भूत देख्यो। जसरी जुनु मायाको गुफा गर्दा सेतो ख्याक आउँथ्यो, डालाभरि छुस्या मुस्या आउँथ्यो, अल लाएर मैचाहरू कुर्कुच्चा हल्लाउँदै छुनमुन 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 आउँथ्यो। त्यसै गरी यो सहरमा विकासे भूत आयो। छुस्या मुस्याहरू डोजरमा आए, क्यामेराहरू लाएर काजीहरू आए, कलमहरू लिएर बाहुबलीहरू आए, सडकमा छुनमुनाए, हिनहिनाए र भने, सडक हाम्रो अधिकार हो, सडक मिच्न पाइँदैन पाइँदैन। ड्याम्म डुम्म ड्याम्म झड्याम्म डोजर हानियो। यो हाम्रो पुर्खाको विरासत हो, सडकभन्दा पहिला बनाएर ल्याएको हो। हाम्रो प्राण लैजा, हाम्रो अंश नमास, हाम्रो वंश नमास। सडकले नारा लायो।
नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित अहिलेसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 2016 सालमा उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउनु भएको थियो। देवकोटाको घरलाई सरकारले महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयका रूपमा स्थापित गरेको छ। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका देवकोटाको 2016 साल भदौ 29 गते निधन भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनु पर्नेमा सबैको ध्यान रहेको बताउनु भएको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले बिहिबार प्रचण्ड निवास खुमलटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा अध्यक्ष प्रचण्डले कलाकार पत्रकार सबैको ध्येय राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा रहेको बताउनु भएको हो। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्नेमा उहाँले जोड समेत दिनुभयो।
हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन।
उहाँले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिएको पनि धारणा राख्नुभयो। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको जगेर्ना हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपालीप्रति शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति। नेपाली सेनाको श्री भैरव वाहन गुल्मा कुकुर तिहारको दिन कुकुर पूजा गरिएको छ। बिहिबार सेनाको भक्तपुरको सानो थिमे स्थित भैरवा वाहन गुल्मा सैनिक डग प्रदर्शनीमा रेस्क्यु कलाका साथै गुल्मा रहेका कुकुरहरूको पूजा गरिएको हो। कुकुरलाई यमराजको दूतको रूपमा र भगवान भैरवको वाहनको रूपमा पनि पूजा गर्ने गरिन्छ। सेनाले उमेर र काम गर्ने क्षमताका आधारमा छनौट गरी डग क्यानलबाट शान्ति मिसनमा कुकुर पठाउने गरेको छ। एउटा स्वस्थ कुकुरले 8 वर्षको उमेरसम्म पूर्ण रूपमा काम गर्न सक्ने बताइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने बताउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रवि दोषीमाथि देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने बताउनु भएको हो। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने पनि उहाँले भनाइराख्नुभयो। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा समेत राख्नुभयो। उहाँले अराजकताका विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। पोखरेलले पार्टी कार्यालय निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिनुभएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढंगले कुनै काम नभएको दावी गर्नुभयो। मिनबहादुर गुरुङ एमाले निकट भएकै कारण 2064 सालमा संविधान सभा निर्वाचनमा एमालेका तर्फबाट समानुपातिक सदस्य बन्न प्रस्ताव गरेको पनि उहाँले बताउनुभयो।
एमालेको विरुद्धमा हेरिरहनु भएको छ सहकारीको कुरा। सहकारीको नाममा अब प्रधानमन्त्रीजीको विरुद्धमा नाराबाजी, एमालेको विरुद्धमा नाराबाजी, यो किन हुँदैछ, किन गरिँदैछ? यो मुलुकमा अराजकतातर्फ मुलुकलाई लैजानको लागि एउटा गम्भीर षड्यन्त्रपूर्ण गतिविधि भइरहेको छ, जसप्रति हाम्रो बुझाइ कहीँ तलमाथि हुनु हुँदैन। संसदले बनाएको समिति, सभामुखलाई त्यो समितिले प्रतिवेदन बुझायो। सभामुखलाई बुझाइसकेपछि सभामुखले सरकारलाई दिनुभयो र यो कार्यान्वयन गर्नु भन्नुभयो। सरकारले सम्बन्धित निकायहरूमा त्यो प्रतिवेदन पठायो कार्यान्वयन गर्नको लागि। त्यहाँ तोकिएका चाहे जीवी राई हुन्, चाहे रवि हुन्, चाहे जीवी हुन्, चाहे छवि हुन्, जोसुकै हुन्, तिनीहरूको नाम किटान गरेर उहाँहरूको यस्तो यस्तो दोष देखिएको छ, छानबिन गरी कारवाही गर्नु। अनि जब यो चिज छ भनेपछि यसलाई स्वाभाविक सहज ढङ्गले लिनुपर्छ कि पर्दैन? छानबिनबाट पुष्टि हुन्छ, दण्डित हुन्छन्। छानबिनबाट पुष्टि हुँदैन भने पुनर्स्थापित हुन्छन्। यो स्वाभाविक कुरा हो। यसलाई सहन गर्न नसक्ने, अहिले अराजकता सिर्जना गर्ने यस्तो ढङ्गको जुन वातावरण छ, म साथीहरूलाई भन्न चाहन्छु, अराजकताको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरत छ। लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरू लोकतान्त्रिक विधिमा, प्रक्रियामा, नियम कानुनमा चल्नुपर्छ। अदालतको प्रक्रियालाई स्वीकार गर्नुपर्छ। चित्त नबुझ्न सक्छ तर स्वीकार गरेर जानुपर्छ। त्योभन्दा अर्को कुनै उपाय हुन सक्दैन। अराजकता सिर्जना गर्नेहरूले देशलाई बर्बादीतर्फ लैजान खोज्दैछन्, यो चिज बुझ्नुपर्ने जरुरी छ। मिनबहादुरजी भनेको को मान्छे हो तपाईँहरू चिन्नुहुन्छ। खोटाङको मान्छे, हिजोदेखि नै उहाँ कुन स्वभावको हुनुहुन्थ्यो थाहा छ। तपाईँहरूलाई एउटा तथ्य म बताउँछु। 2064 सालको संविधान सभाको निर्वाचनको बेलामा पार्टीको तर्फबाट समानुपातिकको सदस्य बन्नुहोस् भनेर प्रस्ताव गरिएको मान्छे हो। उहाँले भन्नुभयो म व्यवसायमा छु, म नजाउँ, अरू पार्टीकै साथीहरू गर्नुहोस्, म नबसौँ। किन त्यस्तो भन्यो त पार्टीले भन्दा उहाँ सुरुदेखि 26-27 सालदेखि नै धरानमा विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलनमा लागेको, हामीसित पार्टीसित सम्बन्धित रहँदै आएको व्यक्ति हुनुहुन्थ्यो। पछि व्यवसायमा लाग्नुभयो र उहाँले पारदर्शी ढङ्गले आफ्नो जमिन म दिन्छु, घर पनि म बनाउँछु भनिसकेपछि तपाईँहरू भन्नुहोस्, लिने कि नलिने? यो कहाँ अपमान भयो पार्टी पङ्क्तिलाई? कसैले सहयोग गर्छ चाहन्छ भने सहयोग लिने कि नलिने? अनि आज काङ्ग्रेसको कार्यालय कसरी बन्या हो, माओवादीको कार्यालय कसरी बनेको हो, राप्रपाको कार्यालय कसरी बनेको हो? मैले दाँजिन खोजेको होइन, स्वाभाविक छ। उहाँहरूले कति पारदर्शी गर्नुभयो म जान्दिनँ, तर एमाले पारदर्शी हिसाबले आफ्नो यो दानलाई स्वीकार गरेको हो। अनि यो चिजमाथि फतुर लाउनु पर्ने के जरुरत हो?
पोखरेलले कंग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसम्म रहने र त्यसपछि पार्टी एक्लै चुनाव लड्ने जिकिर गर्नुभयो। मुलुकमा संकट देखा परेकाले ठूला दुई दल मिल्नु परेको भन्दै उहाँले कंग्रेस एमालेको गठबन्धनलाई अन्यथा नलिन पनि आग्रह गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले छिट्टै नयाँ प्रमुख नियुक्त गरेर सुरक्षण मुद्रण केन्द्रलाई अघि बढाउने बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटिले बिहिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा गुरुङले केन्द्रका यसअघिका प्रमुख भ्रष्टाचार प्रकरणमा मुछिएकाले नयाँ प्रमुख खोजेर केन्द्रलाई अघि बढाउने बताउनु भएको हो। उहाँले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, अन्तशुल्क, स्टिकर लगायत केन्द्रबाट छपाई गर्न सके देशको अरबौं रकम जोगिने जिकिर गर्नुभयो। समाजवादको लक्ष्य पूरा गर्नका लागि सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले भ्रष्टाचारलाई अन्त्य गर्दै सुशासन स्थापित गर्न सरकारको ध्यान केन्द्रित रहेको पनि बताउनुभयो।
भाषण गर्नको जान साथसाथै कार्यकर्तालाई या जनतालाई चाहिँ प्रभावित गर्ने सिपकला सिकाउनुको साथसाथै शासन चलाउन सिकाउनु पर्यो, कर्मचारीलाई परिचालन गर्न सिकाउनु, कर्मचारी एउटा परिचालित होइन, योजना बनाउन जान्नु पर्यो, भिजन राख्न ल्याउन जान्नु पर्यो, एउटा सपना देख्न चाहिँ सिकाउनु पर्यो, अहिलेको संसदीय परिपाटी विधि विधान सिकाउनु पर्यो। हामीले एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष हुँदाखेरि, एउटा नगरपालिकाको प्रमुख हुँदाखेरि, एउटा चाहिँ जिल्ला प्रदेशको मुख्यमन्त्री हुँदाखेरि, देशको मन्त्री या चाहिँ प्रधानमन्त्री हुँदाखेरि कसरी शासन चलाउनु पर्छ भन्ने कुरा हामीले सिकाउनुपर्छ। अहिले सबभन्दा हाम्रो अभाव त्यहीँनिर त्यो IT जो डिएन के अरे डिजिटल नेपाल प्रयोग गरियो भने के अरे हाम्रो पर्यटन कृषिको चाहिँ त्यसको चाहिँ उत्पादन बढिहाल्दो रहेछ, किनभने थाहा हुन्छ बजार कहाँ कहाँ छ, बजारको चाहिँ ग्यारेन्टी कहाँ हुन्छ, अनि उसले कहाँ कहाँ के के उत्पादन गरिरहेको छ भने बजारले पनि थाहा पाउँछ, अनि लागत कसरी घटाउने भन्ने कुरो आइडिया आउँछ, अनि कुन ठाउँमा कुन खेती गर्छ भन्दाखेरि हुँदाखेरि भने त्यसले चाहिँ सिकाउँछ हामीलाई। हामी एआईको प्रयोग गर्दैछौँ अब कृषिमा, अब यो तपाईँको पर्यटनमा या शिक्षामा, स्वास्थ्यमा या चाहिँ वित्तीय क्षेत्रमा या चाहिँ उद्योग औद्योगिक क्षेत्रमा हामी त्यो चाहिँ लागू गर्दैछौँ। त्यस कारणले नेपालको चाहिँ कायाकल्प गर्ने चाहिँ समाजवादको आधार तयार गर्ने अब नयाँ चाहिँ सेक्टर चाहिँ औद्योगिक उद्योगको क्षेत्र चाहिँ आयो, त्यो भनेको चाहिँ IT क्षेत्र हो। र अब हामी सबै ठाउँमा चाहिँ आइटीको चाहिँ स्पेसल के अरे जो इकोनोमिक जोनहरू बनाएर या नलेज पार्कहरू बनाएर या IT research सेन्टरहरू, एआई रिसर्च सेन्टरहरू निर्माण गरेर डिजिटल नेपालको चाहिँ यो अभियानलाई पुरो गरेर आफ्नै सेक्टर तयार गरेर अगाडि बढ्ने चाहिँ काम छ। र नेपालमा अब आफ्नै यो वर्षभित्र कम्तीमा हामी चाहिँ के तयार गर्छौँ भने हाम्रो सुरक्षण मुद्रण केन्द्र छ, सुरक्षण मुद्रण केन्द्रले हाम्रो हुलाक टिकट आफै छाप्ने बनाउँछ। यो लाल पूर्जा सहितको चाहिँ लाल पूर्जाका सबै पाटोहरू हामी आफै छाप्ने, ड्राइभरका लाइसेन्स विभिन्न किसिमको आइडेन्टिटी कार्डहरू आफै नै छाप्ने हामी, अनि हाम्रो नागरिकता आफै छाप्ने, हाम्रो चाहिँ नेसनल आइडी नागरिक राष्ट्रिय परिचय पत्र आफै नै छाप्ने, हाम्रो पासपोर्ट आफै नै छाप्ने, हामी इमिग्रेसन भिजा कार्डहरू आफै नै छाप्ने र हाम्रो ब्याङ्क नोट आफ्नो ब्याङ्क नोट आफै नै छाप्ने परिस्थिति निर्माण गर्दैछौँ। अब यो राष्ट्रिय गौरवको विषय मात्रै होइन, यो चाहिँ धेरैभन्दा धेरै चाहिँ राजस्व के अरे बच्ने र भ्रष्टाचार र कमिसन तन्त्रको अन्त्य हुने।
काम चाहिँ हुन्छ। त्यो काम चाहिँ हामीले सुरक्षित मुद्रण केन्द्रबाट हुन्छ। त्यो काम चाहिँ त्यो चाँडै हामीले त्यसको सिइओ खोलेर, किन हाम्रो सिइओ जेलमा छ भ्रष्टाचारको काण्डमा, उसले मुद्दा हारिसक्यो, त्यसैले नयाँ सिइओ चाहिँ गर्छ, त्यसलाई चाहिँ परिचालन गरेर हामी यो चाहिँ काम पनि गर्दैछौँ। त्यसले पनि अरबौँ रुपियाँ अब चाहिँ अहिले चाहिँ त्यो अन्तशुल्क चाहिँ स्टिकर जुन छ नि, अन्तशुल्क लगाउने जुन स्टिकर चाहिँ हामी छाप्छौँ, त्यो स्टिकर चाहिँ छाप्ने कुरामा भ्रष्टाचार गरेर सबै जेलमा छ। त्यो स्टिकर छाप्दाखेरि कमसेकम 25-30 अरब रुपियाँ हाम्रो यहीँ छाप्यो भने यहीँ चाहिँ हाम्रो बचत हुन्छ। विदेशमा छाप्यो त्यतिमा चाहिँ के अरे जान्छ हाम्रो खरबौँ रुपियाँ नोक्सान हुन्छ। त्यस कारणले यो जिडिपीमा कमसेकम 3% के अरे यो 2 वर्षभित्र 3% चाहिँ कन्ट्रिब्युसन कसरी उत्पादन गर्ने, 3% कन्ट्रिब्युसन भनेको 60 खर्बको चाहिँ उत्पाद कुल गार्हस्थ्य उत्पादन छ नेपालको होइन, त्यो 60 खर्बमध्ये 3% भनेको सायद 2 अर्ब होला, 1 अर्ब चाहिँ 80 करोड हुन्छ, 80 अर्ब, 1 खर्ब 80 अर्ब हुन्छ, झन्डै झन्डै 2 खर्ब भनौँ न, 2 खर्बको कन्ट्रिब्युसन हामीले दिनुपर्छ। त्यो काममा हाम्रो मन्त्रालय लागिरहेको कुरो यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
एमाले नेता समेत रहनुभएका गुरुङले पार्टीभित्र भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने र कार्यकर्ताहरूलाई देशको शासन व्यवस्थाका बारेमा राम्रोसँग प्रशिक्षण दिनुपर्ने धारणा राख्नुभयो। श्री पञ्चमहालक्ष्मी मन्दिरमा प्रत्येक वर्ष झैं यस वर्ष पनि श्री पञ्चमहालक्ष्मीको विशेष पूजा आराधना सम्पन्न भएको छ। बिहिबार लक्ष्मी पूजाका अवसरमा विशेष रूपमा भक्तपुर स्थित उक्त मन्दिरमा पञ्चमहालक्ष्मीको पूजा आराधना गरिएको हो। पाँच लक्ष्मीको विधिवत रूपमा पूजा आराधना गरिने यस पूजामा सम्पन्न लक्ष्मी, भोग लक्ष्मी, ज्ञान लक्ष्मी, मोक्ष लक्ष्मी, महालक्ष्मी सहित पञ्च महालक्ष्मीको विशेष पूजा गरिएको हो। मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा आयोजित सो पूजामा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका ठाउँहरूको भक्तजनको सहभागिता रहेको थियो।
तिहार र छठ पर्वलाई लक्षित गरी दीपावली गर्न आवश्यक पर्ने माटोका पालाहरू बनाउन कुमालेहरू अहिले व्यस्त छन्। तर प्लास्टिकबाट बनेका विद्युतीय सामग्रीहरूको बढ्दो प्रयोगले माटोका पाला र भाँडाकुँडाहरूको बिक्री घटेपछि कुमालेहरूको पुर्ख्यौली पेसा सङ्कटमा पर्दै गएको छ। झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 कुमाल गाउँका करिब 60 घर परिवार कुमालहरू अन्य व्यवसाय र पेसा नभएका कारण माटोका भाँडाकुँडा बनाउने आफ्नै पुर्ख्यौली पेसामा निर्भर रहेका छन्। तर माटोका सामग्री बनाउन आवश्यक पर्ने कच्चा पदार्थ माटो, दाउरा लगायतको मूल्य वृद्धिले पुर्ख्यौली पेसाबाट परिवार धान्नै मुस्किल भएको बताउँछन्।
त्यो पेसामा फाइदा भन्नाले खाइलाई छ, जे होस् अब पुर्खौली पेसा भएको कारणले गर्दाखेरि गर्नु परेको छ। अरू आयस्रोत केही छैन, यसमै भए पनि जीविका आर्जन गर्नु परेको छ। परिवार पाल्दैछु तर सहज चाहिँ भएको छैन, गाह्रो गाह्रो नै हुन्छ। भने जति पर्याप्त मात्रामा यो अहिले यो कामबाट पुगिराखेको छैन। 5 रुपियाँमा दिने सामान अरूले 20 रुपियाँमा बेच्नु पाउँछ, तर हामीले यति दुःख गर्नुपर्छ। माटो किन्नु पर्यो, दाउरा किन्नु पर्यो। दाउरा माटोको भाउ बढिरहेको छ तर हाम्रो सामानको भाउ बढिरहेको छैन। यसको लागि सरकारले केही गरिदिनु पर्यो।
खायो आनन्दले अलिकति त्यही हो फाइदा, अरू फाइदा केही छैन। तपाईँ भन्नुहुन्छ जोगाएर राख्छ 10-20 हजार जोगिँदैन। अब पुर्खैदेखि पेसा हो यो परम्पराको, खेतीबारी छैन। ऊ आज 5,000 जोगायो भने भोलि त ऊ दाउरातिर गयो, कता कता गयो, सागसब्जी त चाहिन्छ फेरि। अब अहिले जोगाएर राखो, अब भोलि सामान किन्दा गइसक्यो, यति नै हो। यसमा फाइदा छैन। तर कोही भन्नु सम्झिन्छ नि, ए माटोमा त धेरै पैसा छ, धेरै कमायो, तर कमाएको छैन। अहिले धेरै यो 200 रुपियाँ, भोलि 5 पैसा छैन। अब जर्मन खट्दाखेरि अब दिउँसोभर खटो, बेलुका त पैसा तपाईँको कर लागो दिनु तपाईँ दिइहाल्नु भयो, सामान किन्यो ल्यायो, बालबच्चा खायो। अब यसमा त अब उपाय छैन। अब हेर्नु नि, यो पोलेर राखेको छ, अहिले पैसा छैन। अब भोलि बजार हो, सागसब्जी केबाट किन्ने? गाह्रो त यस्तो नै भयो।
यस समयमा तिहार र छठ पर्वका लागि माटोका पाला बनाउन कुमाले परिवारका सबै सदस्यहरू व्यस्त हुने गरेका छन्। तिहारको सिजनमा एक घर परिवारले 50,000देखि 1 लाखसम्मको पाला बिक्री हुने गरेको बताउँछन्।
यहाँ बनाएका पाला, घैला, गमला, खुत्रुके लगायतका माटोबाट बनेका सामग्रीहरू इलाम, पाँचथर र भोजपुरसम्मका व्यापारीहरूले गाउँबाटै खरिद गरेर लैजाने गरेका छन्। बाह्रदशी गाउँपालिकाले स्थानीय कुमालेहरूलाई विद्युतीय मोटर जडित चक्र वितरण गरेपछि माटोका भाँडाकुँडा बनाउन सहज भए पनि सबै कुमालेहरूलाई नदिएको उनीहरूको गुनासो छ। पछिल्लो समय प्लास्टिकका सामानको प्रयोग बढ्दै गएको र तिहारमा बिजुली बत्तीको प्रयोगले व्यापार घट्दै गएकोमा कुमालेहरू चिन्तित भएका छन्।
त्यो बिजुलीकोले त अलिकति डाउन गरेछ हामीलाई। अब बिजुलीको झिलिमिली पारिदिन्छ, हामीहरूको त्यति बत्ती लिँदैन, नभने त पहिले सबैले किन्थ्यो लिन्थ्यो। अहिले बिजुलीले अलिकति हामीलाई डाउन पारेछ, किन बिजुली सबै घर घरमा लगाइहाल्छ, हामीहरूको दियो त्यति त बाल्दैन मान्छेले। माटोको जस्तो कि सामान जति होस्, गमला लिएर घैला, दियो, खुत्रुकी, धुपौरो जति छ माटोको सामान हामी बनाउँछौँ। फाइदा त अब त्यति खासै छैन, अब त्यो पनि पेट पाल्नु मात्रै हो, अरू त फाइदा त त्यति त के हुन्छ। बालबच्चा सबै खट्नुपर्छ, आफ्नो बिजनेस हो, आफ्नो बिजनेस छोडेर अब अर्कोतिर गयो भने जोन खट्नुपर्छ, अब पेट त पाल्नै पर्यो। अनि त्यसै लागि आफ्नो काम गरिरहेको छु। हुनु सिजनमा एक दुई पैसा हुन्छ, अरू बेला त त्यस्तै हो।
अब त्यस्तै अब यहीबाट नि अब भुराभुरी अब स्कुल पठाउने, आफ्नो अब घर खर्च चाहियो, त्यसैबाट गाह्रो छ। अब यो अब माटो फेरि त्यस्तो भेट्दैन, किन्नुपर्छ, दाउरा किन्नुपर्छ, त्यस्तो मेहनत गर्नुपर्छ।
60,000 70,000।
सिजनमा कि महिनामा?
सिजनमा 1 लाखसम्म हुन्छ गर्दाखेरि घर परिवारै खट्नुपर्छ।
झापाको बाह्रदशी, बनियानी र जलथलमा अति थोरै सङ्ख्यामा बसोबास गर्ने मधेस मूलका कुमालेहरूले आफ्नो पुर्ख्यौली पेसाबाट परिवार पाल्न कठिन हुँदै गएपछि अन्य पेसातर्फ पलायन हुन सक्ने बताउन थालेका छन्। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।